विश्वास बढेको छ दर्शकवृन्द, न्याय जीवित छ भन्ने प्रमाण यति बेला पाटन उच्च अदालतले आभास गराएको छ दर्शकवृन्द। तपाईँ देख्न सक्नुहुन्छ सन्दिप लामिछानेका शुभचिन्तक समर्थकहरू यति बेला अदालत अगाडि एकदमै सन्दिप लामिछानेको सन्दिप भन्दै यहाँ
कोही छैन कि।
100% हाम्रो जित हुन्छ भन्ने थाहा थियो हामीलाई।
थाहा थियो?
थाहा छ।
थोरै हामी पछाडि थोरै बस्यौँ, हामी थोरै पछाडि पनि बस्यौँ कि है। हाम्रो कारणले सडक जाम पनि हुन्छ। थोरै पछाडि बस्यौँ है, एकदमै पछाडि।
तालमेल गर्दा पनि सत्यको जसरी जित हुन्छ होइन, त्यो भएर हामीले ढुक्क थियौँ, तर ढिलो चाँडो हुन्छ भनेर हामी एकदम कन्फिडेन्ट थियौँ। त्यो चिज भयो, त्यो चिज जनताको भयो, तपाईँहरूको भयो, सारा यो।
अहिले फिक्स भएको छैन, यसमा के भन्न चाहनुहुन्छ?
होइन, यो पनि फिक्स गरिदिनु पर्यो। यो तपाईँको सन्दिप लामिछाने यो देशको गहना हो, यो देशको गौरव हो, हामी सबैको तपाईँको छ नि इज्जत मान सम्मान सबै कुरा हो। त्यसैले सन्दीपलाई छिटोभन्दा छिटो वर्ल्ड कप खेल्न जाने वातावरण सिर्जना गराइदिनु पर्यो राज्यले।
त्यही त, अब सफाइ पाएपछि त वर्ल्ड कप खेल्न पाउनु पर्यो नि, होइन?
पर्यो।
त्यसलाई माग गर्नुहुन्छ तपाईँहरू?
हाम्रो पूर्ण रूपमा हामी माग गर्छौँ। भएन भने फेरि जसरी अहिले तपाईँको आन्दोलन गरिरहेछौँ नि, हामी त्यसरी आन्दोलन गर्न फेरि बाध्य हुनेछौँ।
निरन्तरता। यो आज सफाइ दिएको छ, भोलि क्रिकेट खेल्नलाई अमेरिका पठाउनु पर्यो।
पर्यो।
सँगसँगै मनाएका छन् दर्शकवृन्द। एकले एक बनाएको यो राष्ट्रलाई यति बेला जनताले सोचे जस्तै निर्णय आइसके पछाडि यति बेला उमङ्ग मनाइरहेका छन्। कहाँसम्म जानेछ पानीको?
धेरै खुसी लागिरहेको छ, एकदम धेरै खुसी लागेको छ। न्याय मरेको छैन, जनताको अदालतले आज न्याय दिएको छ।
तपाईँ त उहाँको लागि जेल पनि बसेर आइसक्नु भएको मान्छे होइन?
दुईचोटि आज 2 दिन जेल बसेको साँच्चीकै खुसी लागेको छ है। मैले यति धेरै जिन्दगीमा कहिले खुसी लागेको थिएन।
सन्दीपलाई भन्न चाहन्छु कङ्ग्रेचुलेसन एन्ड छिटोभन्दा छिटो वर्ल्ड कपको लागि अगाडि।
रमेश कहाँ हो त?
ओइ बाटो छोड।